नमस्कार। यो कविता कवि स्वप्निल स्मृतिको कविताको शीर्षक छ पहिलो र अन्तिम प्रेमीलाई। तिम्रो र मेरो जस्तै उहिले उहिले माई र तमोरको माया पिरती थियो रे। तिम्रो र मेरो जस्तै उहिले उहिले माई र तमोरको माया पिरती थियो रे। चञ्चलले तमोर छाँगाबाट हम्फाल्दा हम्फाल्दा चट्टानमा खोपेछ एक मानिस गहिरो दह। सुटुक्क आफ्नो अनुहार हेर्दा बुढो हिमाललाई देखेछ, भागेछ लाजले ओह्रालै ओह्रालो। औलमा आइपुगेर पालाम गाउँदै लागेको तेर्सै तेर्सो चाल पाएछन् पहाडका तरुनीहरूले। धान नाच्नलाई तान्न थालेछन्। तमोरको पालो तरुनी जम्मै सोहोरेर मधेस हिँडेछ। चुरे घाँटीमा आइपुग्दा बिहे गरौँ गरौँ भएछ। विरक्तिएर पहरालाई लात्ताले हान्दै सोच्दो रहेछ, कहिले छुट्दै भङ्गालो, कहिले घुम्दै दस फन्का। आफैले खेलाका तरुनीहरूसँग त के गर्नु हो बिहे। लेकबाट हस्याङ र फस्याङ आइपुगेछ फिरन्ते बतास। सुनाएछ चार खोलाका दुई मस्त तरुनी उल्लो गहिरो पल्लो गहिरो तन्देरी खोज्दै हिँडेको। तमोर खुसीले यसरी उफ्रिएछ, झन्नैले चुरेको उचाइ उछिनेछ। पकन्दी खिल्दै डाँडै डाँडा तमोरको चाह लिएर इलाम पुगेछ बतास। 6 महिना त आँखै देखिनछ। 6 महिनापछि पो मालिङ्गो घारी अम्लिसो घारीमा जोगमाई र देउमाईलाई फेला पारेछ। सोधेछ हैरान बतासले, राजी कि बिराजी? पहाडकी छोरी देउमाई र जोगमाई खोजेछन् जोरी, राजी भने राजी। लहै दुई बहिनी नभए नि एक बहिनी त ल्याउने ल्याउने सुर गरेछ तमोरले र छेलो हान्दै त्रिवेणी वरिपरि अल्मली बसेछ। एक बर्खा एक बर्खा तमोरलाई भेट्न देउमाई र माई निलो केशराशि घिसार्दै लागेछन् चुलीको फेदै फेद। खपी नसक्नु डाहा भएछ रतुवालाई, ढाँटेछ तमोरको बिहे भइसक्यो। हो त हो, माईको पालो पानीको मनमा रिसले पसेछ दक्षिणै दक्षिण, ओह्रालै ओह्रालो। तमोरलाई पनि शत्रुको आँखा लागेछ। माई त अन्तै फाच्चा गई सर्दुलाई ईर्ष्या लागेछ। शिर ढलिहाल्यो तमोरको र अरुणमा हेलिँदै हेलिँदै कोशीमा बङ्गै हाम फालेछ। पछि पछि मुगलानमा तल तल तमोर र माईको अंश मात्र भेट भएछ। तिम्रो र मेरो जस्तै, तिम्रो र मेरो जस्तै दुरुस्तै ठुली उहिले उहिले माई र तमोरको माया पिरती थियो रे। ठुली उहिले उहिले माई र तमोरको माया पिरती थियो रे।